हो तपाईँहरूको चाहिँ माग मुद्दा?
बलात्कार पीडित हो। एउटा डिएसपीले नै मलाई जबरजस्ती गन टाउकोमा राखेर ममा मुद्दा फिर्ता गराएर 10 वर्ष भयो दाइ म यहाँ सडकमा हिँडेको। गुनासो सुन्दैन गृहमन्त्रीले।
अहिले चाहिँ गृह मन्त्रालयमा तपाईँहरू गुनासो गर्न जान लाग्नु भएको?
गुनासो लिन आएको धेरै दिन भइसक्यो। यहाँ बस्दा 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 सबैलाई लाने, हामीलाई चाहिँ नलाने भन्ने हुन्छ। हामी पीडित होइन।
ए, त्यही भएर चाहिँ हो।
बिहानदेखि।
दुवैजनाको एउटै माग मुद्दा हो?
उहाँको छुट्टै हो, दुईटा पीडितै हो नि त।
खास के हो दिदीको कुरा? दिदीको माग चाहिँ के हो? किन तपाईँहरू जसरी बस्नु भएको?
धनुषाको डिएसपी, एसपी, इन्सपेक्टर सबै मातेको छ। हामी माथि अलिकति सानो हिंसा भयो भने हामी गुनासो लिएर कहाँ जाने? कहाँ जाने भन्नु नि? प्रहरी घरमा जाने। प्रहरीले उल्टै हाम्रो चलित हत्या गर्ने, त्यो त्यो भन्ने, अनि हामीलाई घर पठाउने।
हिजो यार बसौँ न सँगसँगै, अब के गर्नु, ब्याग त भित्र राखेको छु मैले। किन नहटाएको?
चढाइदिनु दाइ।
बडा देखाउन मन लागिरहेको छ क्या यिनीहरू पनि।
बच्चाको माथि पऱ्यो नि। यो चिज दाइ तपाईँहरूले पुऱ्याउनुहोस् भनिदिइरहेको छु। अब समाउनुहोस् बच्चालाई, मार्नुहोस्, पिट्नुहोस्, त्यही त गर्ने होला। 4-5 वर्ष बच्चै पहिला पनि त्यही गरेको हो। बच्चालाई समाउने, पिट्ने, राख्ने। म मेरो बच्चा मरेको लासै हो।
खै कताबाट जान्छ दिमाग यसको दिमाग।
हिजोको सरकारले बच्चा मारेकै हो, मेरो बच्चालाई झाम कि झाम गालामा पड्काउँथ्यो। अहिलेको सरकारले पनि त्यही गर्ने होला। मार्नुहोस्, पिट्नुहोस्, हामी
खै कताबाट जान्छ दिमाग यसको दिमाग।
के सम्बन्धी हो तपाईँहरूको चाहिँ माग मुद्दा?
बलात्कार पीडित हो। एउटा डिएसपीले नै मलाई जबरजस्ती गन टाउकोमा राखेर ममा मुद्दा फिर्ता गराएर 10 वर्ष भयो दाइ, म यहाँ सडकमा हिँडेको। गुनासो सुन्दैन गृहमन्त्री।
अहिले चाहिँ गृह मन्त्रालयमा तपाईँहरू गुनासो गरेर जान लाग्नु भएको?
गुनासो लिन आएको धेरै दिन भइसक्यो। यहाँ बस्दा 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 सबैलाई लाने, हामीलाई चाहिँ नलाने भन्ने हुन्छ। हामी पीडित होइन?
ए, त्यही भएर चाहिँ हो।
बिहानदेखि।
दुवैजनाको एउटै माग मुद्दा हो?
उहाँको छुट्टै हो, दुईटा पीडितै हो नि त।
खास के हो दिदीको कुरा? दिदीको माग चाहिँ के हो? किन तपाईँहरू चाहिँ यसरी बस्नु भएको?
धनुषाको डिएसपी, एसपी, इन्सपेक्टर सबै मातेको छ। हामी माथि अलिकति सानो हिंसा भयो भने हामी गुनासो लिएर कहाँ जाने? कहाँ जाने भन्नु नि? प्रहरी घरमा जाने। प्रहरीले उल्टै हाम्रो चरित्र हत्या गर्ने, त्यो त्यो भन्ने, अनि हामीलाई घर पठाउने। जब त्यस्तै हो भने सब कुराको लागि गृह मन्त्रालय पुग्नु पर्यो, सानो सानो कुराको लागि। इलाका प्रहरी, जिल्ला प्रहरी कार्यालय केही पनि राख्न पाउँदैन। बालेन सरकारले के भन्नुभएको थियो जनकपुरमा गएर? होइन, जनकपुरमा गएर के भन्नुभएको थियो? यति कुरा सुनिहाल्नु दाइ। न्याय माग्न जनकपुर न काठमाडौँ नआउनुहोस्, पशुपति दर्शन गर्नलाई आउनुहोस्। न्याय तपाईँले जनकपुरमा पाउनुहुन्छ नि। खोइ न्याय पाएको जनकपुर?
भनेको तपाईँको मुद्दा चाहिँ के भने के मैले अलिक बुझेन, सबैले बुझाइदिनु।
मेरो मुद्दा मेरो घरेलु हिंसा पनि भयो मलाई, म माथि। मेरो रुमको तालचा लागेको बेला मेरो रुममा अनुहार मान्छे ताला तोडेर पस्यो, सबै सुन चाँदी चोर्यो। यो मुचुल्का पनि वाडाबाट उठ्यो, मेयरबाट उठ्यो, अहिले मुचुल्कै हरायो भन्छ। जब अपराधी पत्ता लागिसक्यो, चोरको नाम भइसक्यो, तर पनि यो चिज अगाडि नबढाइदिने। अनि मैले यो चिज गुनासो लिएर आएको सुनाउनु मात्र कि यसो यसो भयो, तपाईँहरूले गरिदिनु पर्यो भनेर। अब उहाँले भेट्दै नभेट्ने।
कसले, गृहमन्त्रीले?
हो, टाइम दिएर पनि नभेट्ने।